नमस्कार, म युएस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ यो बुलिस डाइभर्जेन्स र बेरिस डाइभर्जेन्स भनेको के हो, यसमा ट्रेड कसरी लिने भनेर डिटेलमा बताउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त तपाई हामीले चाहिँ यो बुलिस डाइभर्जेन्स बेरिस डाइभर्जेन्स भनेको के हो भनेर जान्नुभन्दा पहिला यो डाइभर्जेन्स कसरी हेरिन्छ र यो डाइभर्जेन्स भनेको के हो भनेर बुझ्नुपर्छ है। डाइभर्जेन्स कसरी हेरिन्छ भने प्राइस र इन्डिकेटरमा हेरिन्छ है। जस्तो कुनै कम्पनीको प्राइस चलिरहेको छ, त्यो चाहिँ क्यान्डलले देखाइरहेको छ भने त्यसकै मुनिपट्टि इन्डिकेटर लगाएर चाहिँ डाइभर्जेन्स हेरिन्छ। यो डाइभर्जेन्स भनेको के हो भने प्राइस र इन्डिकेटरको मोमेन्टमको उल्टो सम्बन्ध हो है। तपाईहरुले अब टेक्स्ट बुकमा के कस्तो पढ्नु भएको छ त्योसँग कुनै मतलब भएन, तर के हो त डाइभर्जेन्स भनेको प्राइस र इन्डिकेटरको उल्टो सम्बन्ध हो है। जस्तो यो भन्नाले अब तपाई हामी के बुझौँ भनेपछिमा डाइभर्जेन्स भनेको जस्तो यो चाहिँ कुनै कम्पनीको प्राइस छ है, यसरी बढेर गइरहेको छ, यसरी हायर हाई बनाएर गइरहेको छ भने अब जस्तो हामी आरएसआईमा चाहिँ डाइभर्जेन्स हेरिरहेछौँ भने यो माथिको त्यो डायग्रामले देखाएको जुन त्यो प्राइस छ, प्राइस सुरुमा माथि जाँदा एउटा हाई बनाउँदा त्यतिसम्म गयो, त्यसपछि घट्दाखेरि यो पनि घटेर तल आयो र पछि बढ्दाखेरि यसरी माथि जाँदाखेरि आरएसआईले चाहिँ यसरी जुन माथिको हाई छ हाईलाई ब्रेकआउट गर्दैन, तर प्राइसमा चाहिँ यसरी है हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने यस्तो सम्बन्धलाई के भन्छ त डाइभर्जेन्स भन्छ है। हामी यसरी बुझौँ। अब डाइभर्जेन्स तपाईहरुले मोमेन्टम इन्डिकेटर जस्तो आरएसआई भयो, एमएफआई भयो र एमएसिडी भयो, यस्ता इन्डिकेटरहरूमा के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ है। तपाईहरुले बुझ्नुभयो होला अब डाइभर्जेन्स भनेको के रहेछ त। प्राइसले चाहिँ हायर हाई बनाउँदाखेरि आरएसआईमा बन्दैन भने यो चाहिँ यस्तो डाइभर्जेन्स हो, अथवा प्राइसले चाहिँ लोअर लो बनाएर आउँदैछ है, यसरी अब लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै यसरी घटिरहेको छ। तर आरएसआईमा चाहिँ जस्तो यो आरएसआई छ, आरएसआई पनि अब एउटा पोइन्टबाट घट्यो तल आयो, त्यसपछि चाहिँ यसरी घट्दाखेरि चाहिँ आरएसआई चाहिँ यसरी लोअर हाई नै बनाएर यस्तो बनाइरहेको छ है। जस्तो यहाँ प्राइस यसलाई तपाईँ प्राइस बुझ्नुहोस्, प्राइस यसरी लोअर लो बनायो, यहाँनिर एउटा लो बनायो, त्यसपछि केही माथि गएर अझ तल आएर अर्को लोअर लो बनायो। तर आरएसआईमा हेर्ने हो भने अथवा इन्डिकेटर आयो है, जुनसुकै मोमेन्टम इन्डिकेटरमा हेर्ने हो भने एउटा लो बनाउँदाखेरि लो बनायो, यसलाई अझ हामी त्यही एरियामा राखौँ है। यहाँ प्राइसमा यसरी अर्को यो लोलाई ब्रेकडाउन गरेर तल आयो, तर यहाँ चाहिँ आरएसआईमा चाहिँ आएन भने यो पनि के हो त डाइभर्जेन्स हो। यस्तो सम्बन्ध उल्टो सम्बन्ध छ भने त्यसलाई के भनिने रहेछ त डाइभर्जेन्स भनिन्छ। र अब हामीले चाहिँ कुन डाइभर्जेन्सलाई बुलिस डाइभर्जेन्स भनिन्छ, कुनलाई चाहिँ बेरिस डाइभर्जेन्स भनिन्छ भनेर बुझौँ है। अब बुलिस डाइभर्जेन्समा हामी के गर्छौँ त बाई अपर्च्युनिटी हेर्छौँ भने बेरिस डाइभर्जेन्समा हामी के गर्छौँ त सेल अपर्च्युनिटी हेर्ने गर्छौँ। र पहिला हामी के बुझौँ त यो बेरिस डाइभर्जेन्स भनेको के हो भनेर बुझौँ है। बेरिस डाइभर्जेन्समा हामी के गर्छौँ त सेल गर्ने गर्छौँ भने अब हामी बेरिस डाइभर्जेन्स बुझौँ। अब मानौ कुनै कम्पनीको मूल्य यसरी हायर हाई र हायर लोको फर्मेसन बनाउँदै माथि बढिरहेको छ है, यसरी हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढिरहेको थियो र एउटा निश्चित पोइन्टमा पुगेर यसरी घट्न थाल्यो र यसरी घट्दै तल आउन थाल्यो, लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै यसरी घटिरहेको थियो है। हामीले यो बुझौँ। र अब आरएसआईमा है मेन हामीले बुझ्ने भनेको आरएसआई इन्डिकेटर हेरौँ, अन्य इन्डिकेटरहरूमा पनि हो र विशेष गरी हामी आरएसआई एकदमै मोमेन्टम इन्डिकेटर भएकोले आरएसआई र अब आरएसआईमा चाहिँ यसरी अब हाई बनिरहँदा एउटा हाई बनायो, त्यसपछि केही तल आयो, दोस्रो हाई बन्दाखेरि पनि यसरी हाई बनायो र अझ तेस्रोचोटि पनि केही घटेर आयो र अब तेस्रोचोटि अर्को हाई बन्दाखेरि यसरी आरएसआईमा चाहिँ हायर लो बन्यो र यसरी घट्दै घट्दै आयो भनेपछि हामीले के बुझ्नुपर्छ त यसलाई चाहिँ बेरिस डाइभर्जेन्स भनिन्छ है। जस्तो यो चाहिँ के हो त यो माथिल्लो यो डायग्राम भनेको के हो त यो चाहिँ मूल्य हो है कुनै कम्पनीको, र यो के हो त यो आरएसआई इन्डिकेटर हो। अब सुरुको हाई भन्दा यहाँनिर आरएसआई को हाई यो है, हामी हेरौँ यो भनेको एउटा आरएसआई को हाई हो, यो भनेको कुनै कम्पनीको मूल्य हो, यो हाई बन्यो, यसलाई के भन्छ एउटा हाई, त्यसपछि घट्यो एउटा हायर लो बनायो आरएसआईमा, यहाँ पनि कम्पनीको मूल्यमा पनि हायर लो बन्यो र बढ्दाखेरि अझ यहाँ मूल्य कम्पनीको मूल्यमा हेर्ने हो भने यहाँनिर एउटा के बन्यो त हायर हाई बन्यो, त्यसपछि यहाँ आरएसआईमा पनि हायर हाई बन्यो र अझै घटेर केही पुलब्याक लिएर अझ कम्पनीको मूल्य बढ्यो, हायर हाईतिर गयो। तर आरएसआईमा के भयो त? यहाँदेखि घटेर तल आएर यो हाई बनाउँदाखेरि यहाँ हायर लो बनाएको देख्न सकिन्छ है। यहाँ तपाईँ यसरी देख्न सक्नुहुन्छ। यहाँनिर यसरी यो तान्ने हो भने के बनेको छ त? यसलाई अलिक कलर पनि चेन्ज गरिदिनुहोस्, व्हाइट कलरमा राखौँ है। यहाँनिर हेर्ने हो भने यो के बनेको छ त? यो तल छ या माथि छ है यो आरएसआईमा। तर प्राइस हामीले हेर्ने हो भने प्राइस के छ त? यहाँ यस्तो हाई छ है, यो व्हाइट लाइनले देखाएको हो। यस्तो बन्यो भने यसलाई के भनिन्छ त? बेरिस डाइभर्जेन्स भनिन्छ। र यो बेरिस डाइभर्जेन्स भन्नाले के बुझ्नुपर्छ भने मार्केट एकदमै मोमेन्टममा अगाडि बढिरहेको थियो, तर एउटा पोइन्टमा पुगिसकेपछि अब मार्केटले आफ्नो स्ट्रेन्थ कमजोर गर्यो। स्ट्रेन्थ भन्नाले जुन रफ्तारमा ऊ बढिरहेको थियो उसको बढाइ चाहिँ कमजोर भयो, अब घट्न सक्छ है भन्ने सिग्नल दिन्छ। र अब त्यसपछि तपाईहरूले की जोनमा छ भनेपछि त्यस्तो अवस्थामा के गर्नुपर्ने हुन्छ त? सेल गरेर निस्किनुपर्ने हुन्छ र त्यसपछि चाहिँ घट्ने गर्छ। यो त के भयो? बेरिस डाइभर्जेन्स है। तपाईहरूले यो कपीमा पनि टिप्नु होला, यो एकदमै महत्त्वपूर्ण, सजिलो तर महत्त्वपूर्ण र पावरफुल हो है। यसले चाहिँ बजारमा चाहिँ 100% नै काम गरिरहेको हुन्छ भनेर भन्दा हुन्छ। हुन त अब इन्डिकेटरहरू अलि ल्यागिङ हुन्छन्, त्यो कम हुन्छ, तर यो आरएसआई डाइभर्जेन्सको चाहिँ 90% एकुरेसी चाहिँ आइरहेको हुन्छ है। तपाईँले यो बुझौँ। त्यसैले अब तपाईँले कपीमा के नोट गर्नु भने यो डाइभर्जेन्स भन्नाले अब मैले के भने प्राइस र इन्डिकेटरको मोमेन्टमको चाहिँ डिफ्रेन्ट हो भनेर भने यो टिप्नुहोस्। त्यसपछि चाहिँ बेरिस डाइभर्जेन्स भनेको के हो भने जुन मूल्य, जुन प्राइसले अब कुनै कम्पनीको मूल्यले चाहिँ हायर हाई बनाउँदाखेरि इन्डिकेटरमा चाहिँ अथवा आरएसआई होस् वा एमएसिडी होस् या मोमेन्टम इन्डिकेटरले चाहिँ लोअर हाई बनाउँछ भने त्यस्तो अवस्थालाई के भनिन्छ त? बेरिस डाइभर्जेन्स भनिन्छ है। यहाँ तपाईँ देख्न सक्नुभयो, यहाँ अब धेरै बनाएको भएर तपाईँलाई अलिकति गज्याङ गुजुङ भयो होला, म तपाईँलाई दुईटा उसमा मात्रै देखाउँछु है। जस्तो कुनै कम्पनीको मूल्य है यसरी बढ्यो, एउटा हाई बनायो, त्यसपछि घट्यो र त्यसपछि अर्को हाई बनाउन माथि गयो है, यो सिनारियो बन्यो। तर आरएसआईमा चाहिँ कस्तो सिनारियो बन्यो त? एउटा यो एरियाबाट माथि जाँदाखेरि माथि गयो, त्यसपछि तल आउँदा नि आयो, तर त्यसपछि यो अर्को हाई बनाउँदाखेरि आरएसआईमा चाहिँ त्यस्तो हाई बनेन, यस्तो हायर लो बनेर तल आयो भनेपछि यो अवस्थालाई हामी के भन्छौँ त? डाइभर्जेन्स भन्छौँ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ आरएसआईको यो पहिलाको हाई माथि छ, दोस्रो हाई बनाउँदाखेरि तल छ, तर यहाँ मूल्यले हाई बनाउँदाखेरि है अर्को हायर हाई बनाइरहँदाखेरि आरएसआईले चाहिँ हायर लो बनाउँछ भने यस्तो अवस्थालाई बेरिस डाइभर्जेन्स भनिन्छ है। अब हामी बेरिस डाइभर्जेन्स बुझिसकेपछि बुलिस डाइभर्जेन्स बुझौँ, जुन हाम्रा लागि इन्ट्री गर्नका लागि हुन्छ। यो भनेको हाम्रो बेरिस डाइभर्जेन्समा सेल गर्नका लागि भयो। अब अरू बाहिरी मार्केटमा थियो भने सर्ट सेलका लागि पनि हुन्छ। तर अब यो डाइभर्जेन्स पनि कुन एरियामा आउँदैछ, कुन की जोनमा आउँदैछ, कस्तो छ भन्ने त्यस्ता कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ है आफै। र यो आज हामी डाइभर्जेन्सको बारेमा मात्रै कुरा गरिरहेकोले त्यो तरिकाले भन्छ। र अन्तिममा चाहिँ कसरी इन्ट्री गर्ने भनेर पनि र कसरी एक्जिट हुने भनेर पनि हामी चार्टमा गएर पनि सिकाउनेछौँ है। अब यो त भयो हाम्रो अब यो बेरिस डाइभर्जेन्स। अब बुलिस डाइभर्जेन्स बुझौँ है। बुलिस डाइभर्जेन्स भन्नाले के हो भने अब मार्केट एउटा पोइन्टमा पुगेर है, जस्तो एउटा पोइन्टमा पुगेर यसरी त्यो पोइन्टमा पुग्यो, घट्दै थियो है, यसरी घट्यो, यसरी लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै यसरी घटेर यो लो पोइन्टमा पुग्यो है, लो पोइन्टमा पुगिरहेको थियो। तर आरएसआईमा के हुन्छ भने आरएसआई पनि हामी हेरौँ, आरएसआईमा पनि एउटा पोइन्टमा पुगेर के भइरहेको थियो त? यसरी अब माथिल्लो पोइन्टमा पुग्यो, केही घट्यो, त्यसपछि अब केही माथि गयो, त्यसपछि केही यसरी घट्यो, त्यसपछि केही आयो र अन्तिम यो बन्दाखेरि चाहिँ यसरी है, अब आरएसआईमा चाहिँ यस्तो है, यो यहाँनिर के छ त? अब मूल्य अलिकति यो माथि गरौँ, अलिक मिलेन। र अब आरएसआई यहाँ माथिबाट घट्दै आयो, आरएसआईमा चाहिँ यहाँनिर के बन्यो त? यो लास्ट लो है, यो लो बन्दाखेरि है, यो भनेको कहाँनिर हो भने यो लो है, तपाईँ म अलिकति हाइलाइट गर्छु, यहाँनिर एउटा लो बन्यो है, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ।
यो लो बन्यो, तर आरएसआईमा पनि के बनेको छ, यहाँनिर अर्को लो बनेको छ है, लोअर लो बनेको छ। तर त्यसपछि अझ मूल्य है, कुनै कम्पनीको मूल्यमा अझ लोअर लो बनाएर मूल्य चाहिँ बढी घटेर तल आयो, तर यहाँ आरएसआईमा हेर्ने हो भने लोअर हाई बन्यो है। यहाँनिर देख्न सक्नुहुन्छ है। अझ यसलाई म तपाईहरुलाई चाहिँ यो लाइनले चाहिँ देखाउने छु है। यहाँ यस्तो बन्यो है, पोजिटिभ बन्यो, पहिला तल बनेको थियो भने यहाँ अहिले के बनिरहेछ त, बुलिस डाइभर्जेन्समा चाहिँ पोजिटिभ सम्बन्ध बन्यो है। यहाँ के मूल्य चाहिँ घटिरहेको छ तर आरएसआईमा चाहिँ हायर हाई बनाउँदैछ, मूल्य चाहिँ लोअर लो बनाउँदै घटिरहेको छ तर आरएसआईमा चाहिँ हायर हाईको फर्मेसन देखिँदैछ भने त्यसलाई के भन्छ त, बुलिस डाइभर्जेन्स भन्छ। र यो अवस्था आयो भनेपछि तपाई हामीले के गर्ने हो त, बाई गर्ने हो है। अब यो बुलिस डाइभर्जेन्स र बेरिस डाइभर्जेन्स भनेको तपाईले बुझ्नुभयो है। ठ्याक्क बेरिस भनेको के हो त, मूल्यले हायर हाई बनाइरहँदा आरएसआईले लोअर हाई बनाउँछ भने त्यस्तो अवस्थामा के हुन्छ त, बेरिस डाइभर्जेन्स हुन्छ। र मूल्यले चाहिँ लोअर लो बनाइरहेको छ तर आरएसआईले चाहिँ लोअर हाई बनाएर लोअर हाईको फर्मेसन बनाउँदैछ भने त्यो बुलिस डाइभर्जेन्स हो है। तपाईले डाइभर्जेन्सको बारेमा बुझ्नुभयो। अब यसले चाहिँ चार्टमा कसरी काम गर्छ त भनेर म तपाईहरुलाई चाहिँ आरएसआई इन्डिकेटर लगाएर चाहिँ देखाउने छु है। अब हामी यहाँ चार्टमा आइसकेका छौँ है, नेप्सेको चार्टमा, र अब आरएसआई इन्डिकेटर हेरौँ है। ट्याक्कै आरएसआई इन्डिकेटर तपाईले आरएसआई इन्डिकेटरमा मात्रै हेर्नुपर्छ भन्ने होइन, मोमेन्टम इन्डिकेटर जुन जुन छन् ती सबै इन्डिकेटरमा हेर्न सक्नुहुन्छ है। यसले चाहिँ यो मोमेन्टम इन्डिकेटरले के देखाउने हो त, मार्केटको बढाइको स्ट्रेन्थ र घटाइको स्ट्रेन्थ देखाउने हो है। र अब हामी ठ्याक्कै यहीँनिर पुगिसकेका छौँ है। अस्ति अब योभन्दा अस्तिको मुभ है मार्केटमा आएको थियो है। अब यहाँनिर हेरौँ, यहीँनिर अब यो एउटा पोइन्ट हेरौँ है। यसलाई अब हामी मार्क गरौँ, यहाँ ब्रस ल्याउँ। अब यहाँनिर हेर्ने हो भनेपछि एउटा के बनेको छ त, हाई बनेको छ है। यहीँनिर हेर्ने हो भनेपछिमा के बनेको छ त, एउटा हाई पोइन्ट बनेको छ है। यहाँनिर मार्क गर्ने हो भनेपछि हामी हेरौँ यो क्यान्डलमा है, यहाँ हाई बनेको छ र त्यसपछि अर्को हाई, त्यसपछि केही घटेको छ। यहाँ तपाईँ रेड क्यान्डल देख्न सक्नुहुन्छ, यहाँ घटेको छ र त्यसपछि बजार यहाँबाट अझै बढेर यहाँसम्म गएको छ है, यहाँनिरसम्म गएको देख्न सक्नुहुन्छ। यहाँसम्म बजार गएको छ। यहाँ के बनेको छ त, अब हामी हेर्ने हो भनेपछि यो र यसलाई जोड्ने हो भने एउटा के बनेको छ त, माथि नै हायर हाई बनाएर बजार गएको स्पष्टै देख्न सकिन्छ है। यहाँ बजारले चाहिँ हायर हाई बनाएको देख्न सकिन्छ, तर आरएसआईमा हेर्ने हो भने के देखिन्छ त, लोअर हाई बनाएको देखिन्छ, डाइभर्जेन्स देखिन्छ भने यस्तो देखिन्छ भने यो के हो त, सेल सिग्नल हो है। मार्केटले स्ट्रेन्थ लुज गरिसक्यो, अब जतिखेर पनि घट्न सक्छ है भन्ने तपाई हामीले चाहिँ बुझ्नुपर्छ। र यहाँ त्यसपछि के भएको छ त, बजार पनि यो डाइभर्जेन्स आइसकेपछि एउटा रेड क्यान्डल बन्यो, त्यसपछि अर्को रेड, त्यसपछि 3-4 दिन यो एरियामा रोकिएको छ र त्यसपछि लगातार बजारमा के आएको छ त, करेक्सन आएको छ भने यहाँसम्म के आएको छ, करेक्सन आएको देख्न सकिन्छ है। र त्यसपछि यहीँनिर है, यहीँनिर हेर्ने हो भनेपछिमा अब के भएको छ त, यहाँनिर अब हामीले अब अलिकति आवरली टाइम फ्रेममा गयो भने यहाँनिर बुलिस डाइभर्जेन्स बनेको छ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ है। यहाँनिर अब आरएसआईमा अब यहीँनिर तपाईँ के देख्न सक्नुहुन्छ भने आरएसआईमा बुलिस डाइभर्जेन्स देख्न सक्नुहुन्छ। यहाँ आरएसआईले के बनाएको छ, यसरी हायर हाई बनाएको छ है। यहाँ माथिबाट घटेर यो एरियामा आयो, यो एरियामा आउँदाखेरि अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, लो बनाएको छ भने यही एरियामा अलिकति हुन त तल या प्राइस अलिकति तल आएको छ। यहाँ तपाईँ यो लो बनाउँदाखेरि है यहाँनिर मार्क गर्न सक्नुहुन्छ, लो कहाँ छ, यहाँनिर छ है, यहाँ माथि छ। त्यसपछि अर्को लो बन्दाखेरि त्योभन्दा तल बनेको छ है। यहाँ तपाईँ अलिकति जुम गरेर हेर्नु, हामी हेरौँ है, म यहाँ ब्रस युज गर्छु, यहाँनिर हेरौँ है, यहाँनिर के छ त, यहाँनिर है यो क्यान्डल, यो रेड क्यान्डलको लो यहाँनिर छ, यो 2660 मा छ। त्यसपछि यसको आरएसआई को लो हेर्ने हो भने यो यहाँ लो छ। त्यसपछि अब अर्को लो है, एक दिन बढ्यो अलिकति माथिको, अझ घटेर यो प्राइस चाहिँ केही तल आएको छ। कतिमा आएको छ, 2443 मा आएको छ। तर यहाँ आरएसआई हेर्ने हो भने अप छ है। यहाँ म अलिकति यहाँ लाइन तानिदिन्छु, यहाँ हेर्ने हो भने यसरी पनि यहाँनिर डाइभर्जेन्स छ, यो चाहिँ बुलिस डाइभर्जेन्स भयो है। यहाँनिर हेर्ने हो भने त्यसपछि के भएको छ त, बढेको छ।
भने यो के हो त? एकदमै महत्त्वपूर्ण हो है यो डाइभर्जेन्स। त्यसपछि यहाँबाट के भएको छ त? मार्केट यसरी बढेको छ। यस्तै तपाईँले अब स्टकमा भेटाउनु भयो भने तपाईँले के गर्ने हो त? बाइका लागि हेर्ने हो। तर तपाईँलाई मैले भनिसकेँ की जोन चाहिँ हेर्नुपर्छ है। अब यो कुन की जोनमा थियो, म की जोनको पनि कुरा गरिदिन्छु तपाईँहरूसँग। एक नम्बरमा त हामीले हेर्ने हो भने यहाँनिर के थियो त? एउटा महत्त्वपूर्ण एरिया थियो है। एउटा के थियो त? ओबी थियो है। हामीले हेर्ने हो भने यो एरिया के थियो त? अर्डर ब्लकको जोन थियो। अब अर्डर ब्लकको जोनमा आएर आरएसआईले डाइभर्जेन्स दियो भनेपछि हामीले बाई गर्ने हो। र अझ यसलाई कन्फर्मेसनका लागि हामीले के हेर्ने हो भनेपछिमा यसमा चाहिँ अब हामीले फिबोनाची लगाएर यो फिबोनाचीको कुन एरिया हो त त्यो पनि चेक गर्नुपर्छ है। 0.5 र 0.618 को एरिया छ भनेपछि त्यो एरिया के हुन्छ त? एकदमै महत्त्वपूर्ण हुन्छ र ठ्याक्कै त्यही एरियामा परेको छ। आरएसआईमा के छ त? बुलिस डाइभर्जेन्स छ। त्यसपछि एउटा के छ? अर्डर ब्लक पनि रहेको छ। त्यसपछि यो एरिया के हो त? यो फिबोनाचीको पनि 0.618 को एरिया र 0.5 र 0.618 को एरिया हो भनेपछि यो एरियाबाट मार्केट फर्किन सक्छ भनेर हामीले के गर्न सक्छौँ त? अनुमान लगाउन सक्छौँ। त्यसपछि हामी यो एरियामा मार्केटले आफ्नो स्ट्रक्चर चेन्ज गरेपछि के गर्न सक्छौँ त? इन्ट्री गर्न सक्छौँ है। यो तरिकाले पनि हामी के गर्न सक्छौँ त? बजारमा चाहिँ इन्ट्री गर्न सक्छौँ। अझै म तपाईँहरूलाई चाहिँ यो आरएसआई बुलिस र बेरिस डाइभर्जेन्सका अरू उदाहरण पनि देखाउने छु। जस्तै यहीँनिर पनि हुनसक्छ है, यहाँनिर नि एउटा बेरिस डाइभर्जेन्स हुनसक्छ। अब हामी आरएसआई इन्डिकेटर हेरौँ, किनभने त्यसमा स्ट्रेन्थ चाहिँ देखिँदैन है। पछि पछि चाहिँ के हुन्छ भनेपछिमा यो हेर्दाखेरि नै थाहा भइहाल्छ है। यहाँ हुनसक्छ भन्ने यहाँनिर रहेछ है। यहाँनिर के छ? आरएसआईमा चाहिँ हायर लो बनाएको छ है। र त्यसपछि यहाँ प्राइसमा हेर्ने हो भने के बनाएको छ त? हायर हाई बनाएको छ है। भने यो के भयो त? बेरिस डाइभर्जेन्स भयो। त्यसपछि बजार घटेको छ। र अब हामी के हेरौँ, यहीँनिर के छ त? अब हाम्रो बुलिस डाइभर्जेन्स पनि छ है। हेऱ्यो भनेपछि एकदमै गहिरेर हेर्नुपर्छ। यहाँनिर के छ? एउटा लो छ है। यहाँनिर हेरौँ, लो यहाँनिर हल्का छ। र अब यो जोनहरू कुन कुन हुन् भनेर पनि तपाईँहरूले डिटरमाइन गर्नुपर्छ है। जोन डिटरमाइन नगरिकन तपाईँले चाहिँ हेर्नुभयो भनेपछि खास चाहिँ तपाईँले चाहिँ राम्ररी चाहिँ राम्रो रिजल्ट यो डाइभर्जेन्समा चाहिँ राम्रो रिजल्ट चाहिँ निकाल्न सक्नुहुन्न। एकदम स्ट्रङ एरिया, स्ट्रङ सपोर्टको एरिया हो अथवा की जोन हो भने मात्रै राम्रो रिजल्ट निस्किन्छ। यहाँनिर हल्का के छ त? डाइभर्जेन्स छ भने यहाँ तपाईँ आरएसआईमा हेर्न सक्नुहुन्छ बुलिस डाइभर्जेन्स छ है। यहाँनिर अलिकति आरएसआईलाई माथि गरौँ, यहाँनिर हेरौँ है। अब हल्का के छ, एकदमै के छ त? राम्ररी हेऱ्यो भने यहाँ बुलिस डाइभर्जेन्स छ, त्यसपछि अलिकति पुल ब्याक गएर बढेको देख्न सकिन्छ। अझै हामी हेरौँ, हुन त अब यो डाइभर्जेन्स धेरै प्रकारको हुन्छ है। अब कहीँ कसै हिडन डाइभर्जेन्स के के भन्ने हुन्छ, तिनीहरूको बारेमा तपाईँले गहिरेर हेर्नुहोला। र मेन भनेको बुलिस र बेरिस डाइभर्जेन्सको बारेमा बुझ्नुभयो भने अन्य कुराहरू आफै बुझिन्छ है। अब एकदमै पर्फेक्ट किसिमको बुलिस डाइभर्जेन्स यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँनिर यस्तो छ। त्यसपछि चाहिँ यहाँ आरएसआईमा हेर्ने हो भने आरएसआईमा यस्तो छ है। यो भनेको के भयो त? इन्ट्रीका लागि भयो। त्यसपछि अब यो एरियामा डाइभर्जेन्स देखियो, डाइभर्जेन्स देखिने बित्तिकै हाम फालिहाल्ने होइन, त्यसमा के हुन सक्छ त? तपाईँ ट्र्यापमा पर्न सक्नुहुन्छ। डाइभर्जेन्स देखिसकेपछि यो एरिया कुन हो त भनेर बजारमा चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यो तपाईँले गर्नु भएन भने चाहिँ के हुन्छ त? तपाईँले चाहिँ खासै राम्रो रिजल्ट चाहिँ निकाल्न सक्नुहुन्न। अब यो एरिया हाम्रो के थियो त? 1800 को एरिया एकदमै महत्त्वपूर्ण सपोर्टको एरिया थियो भने त्यो एरियामा आएर बुलिस डाइभर्जेन्स देखियो भने त हामीले बाई गर्नु परेन त हो। त्यस्तै अब तपाईँले स्टकमा हेर्नुपर्छ है। यो त मैले नेप्सेको चार्टमा देखाएँ, यस्तै तरिकाले तपाईँले स्टकमा पनि हेर्नुभयो भने देखिन्छ। जुन 3200बाट घट्दाखेरिको अवस्थाको बेलाको हेरौँ है हामी। अब यो एरिया भनेको के हो? 3200बाट घटिरहेको थियो है मार्केट। यो एरिया भनेको कुन छ? यो 3000 को एरियामा एउटा हाई बनायो, यसलाई म जोडिदिन्छु है। यो भनेको यस्तो हाई बनाएको थियो। त्यसपछि यहाँ हामी आरएसआईलाई हेर्ने हो भने हेर्नु त, यहीँनिर बेरिस डाइभर्जेन्स छ भने यस्तो बेलामा हामीले सेल गरेको भए 3200मा सेल आरएसआई हेरेर मात्रै सेल गर्ने कुनै ट्रेडर थिए भनेपछि कति सेभ हुन्थ्यो हेर्नु त। अब यति गरिसकेपछि यहाँनिर मार्केटले सिफ्ट दिँदाखेरि सेल गर्यो भने त हामी मजाले बाँच्यौँ नि त।
तरिकाले हेर्ने हो बजारमा। हस्त साथीहरू, अहिलेलाई हाम्रो यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। र अब हामीले सन्डेदेखि चाहिँ टेक्निकल एनालाइसिसको बेसिक टु एडभान्स, त्यसपछि एसएमसी कोर्स र त्यसपछि आइसिटीको कोर्स लन्च गर्ने भएका छौँ। र तपाईहरूले सुरुमा बेसिक कुराहरू नसिकिकन एडभान्सतिर गयो भनेपछि अलिकति गाह्रो हुन्छ। त्यसैले सबैको मध्यनजर गरेर हामीले चाहिँ त्यो योजना बनाएका छौँ। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र सुझाव सल्लाह छन् भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला है।